मत पाएका छौँ, तर पनि नागरिकहरू असन्तुष्ट भएर थेग्न नसकेर सडकमा रिस पोख्नका निमित्त किन आए? त्यसको केही जिम्मेवारी हामीसँग छ कि छैन? त्यसको केही जवाबदेही त हामीले लिनुपर्छ कि पर्दैन? केवल त्यति मात्रै प्रश्न गर्न खोजेको हो। त्यही प्रश्न गर्नका निम्ति हामीहरू जम्मा भयौँ र जम्मा हुने क्रममा यत्रो भव्य आयोजना भयो। यो भुइँ तहबाट आयोजना भयो। यत्रो भव्यताका साथ यसको हामीले उद्घाटन सत्र गऱ्यौँ। आज हामी बन्द सत्रको समापनको क्षणमा आएका छौँ। महामन्त्री विश्वप्रकाश शर्माको उत्कृष्ट प्रतिवेदन यहाँ प्रस्तुत भयो, जसमा तपाईँहरूले आफ्नो राय राख्नुभएको छ। मैले समसामयिक राजनीतिक विषयका बारेमा आफ्नो प्रस्ताव यहाँ प्रस्तुत गरेँ। थुप्रै सुझावहरू आएका छन्। कतिपय कुराहरूलाई हामी यहीँ बसेर हामी आफैले पनि सुन्यौँ, मनन गऱ्यौँ। कतिपय हाम्रो टिमका साथीहरूले यसलाई ध्यानपूर्वक सुन्नुभएको छ। सबै कुरा रेकर्ड गरिएको छ। कतिले लिखित सुझावहरू दिनुभएको छ। मेरै प्रस्तावका सन्दर्भमा कतिपय नपर्नुपर्ने कुराहरू पर्यो भनेर साथीहरूले यसमा राम्रो प्रतिक्रिया दिनुभएको छ। खास गरेर नेपालको न्याय क्षेत्रका सन्दर्भमा, नेपालको सुरक्षाको क्षेत्र सन्दर्भमा यी कतिपय कुराहरूलाई हटाउनुपर्छ भन्ने सुझावहरू आएको छ। त्यसलाई मैले विनम्रतापूर्वक त्यो कुरालाई लिएको छु। त्यसलाई हामी सच्याएर लिएर जाने नै छौँ। यो बाहेक पनि अरू थुप्रै कुराहरू छन्, तर एउटा कुरा, चाहे त्यो महामन्त्री विश्वप्रकाश शर्माको प्रस्ताव होस्, चाहे त्यो मैले राखेको प्रस्ताव होस्, वा तपाईँहरूले त्यसभित्र दिनुभएका सुझावहरू हुन्, यो सबैले यो भृकुटीमण्डपको हलबाट नेपाली कांग्रेसले के गर्न खोजिरहेको सन्देश दिइरहेको छ। नारामा भनेको जस्तै काङ्ग्रेस बदलिन तयार छ र बदलिएको काङ्ग्रेसले देश बदल्ने जिम्मा लिन सक्छ भन्ने कुराको हामी एक ठाउँमा आएर दुई दिन हामीले गरेको सङ्कल्प यही हो। त्यसै आज यहाँ नआउनु भएको मेरो श्रद्धेय पार्टी सभापति वा मेरो श्रद्धेय कार्यवाहक सभापति वा जति पनि जिल्ला सभापतिहरू यहाँ आउनुभएको छैन, महाधिवेशन प्रतिनिधिहरू यहाँ आउनुभएको छैन, हामी सबैले तपाईँहरू यो कुर्सीहरू कतिपय ठाउँमा तपाईँहरू उपस्थित नभए तापनि तपाईँहरू उपस्थित हुनुभएको छ भन्ने ठानेर छलफल गरिरहेका छौँ। किनकि हामी सिङ्गो काङ्ग्रेस बनेर यहाँ छलफल गरिरहेका छौँ, कुनै समूहको बनेर छलफल गरिरहेका छैनौँ। र दुई दिनसम्म यो हलभित्र जे जति कुराहरूमा छलफल भयो, यो कार्यक्रममा नआउनुभएको कुनै एकजना काङ्ग्रेसले उभिएर मलाई भनिदियोस् कि दुई दिन तिन दिन भृकुटीमण्डपमा बसेर यी काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको नाममा नेपाली काङ्ग्रेसलाई हानि हुने एउटा मात्र कुरा गरेको भनेर कसैले भनिदियोस्। कसैले भन्न सक्छ? भन्न सक्दैन। किनकि हामी यहाँ काङ्ग्रेसलाई हानि गरेनौँ, हामीले काङ्ग्रेसलाई थप उज्यालो बनायौँ, हामीले थप काङ्ग्रेसप्रति भरोसा जगायौँ। फेरि काङ्ग्रेस छ, काङ्ग्रेसले सम्हाल्छ। दुई दिनमा पक्कै तपाईँलाई पनि गाउँको तलको साथीले कतैले एउटा भए मेसेज पठाएको होला, तपाईँलाई भनेको होला, त्यसलाई राम्रोसँग टुङ्ग्याएर आउनुहोस् भनेर भनेको होला, उठाउनु भएको छ त्यसलाई राम्रोसँग बसाएर आउनुहोस् भनेर भनेको होला, आशा जगाएको छ आशा नमार्नुहोस् भनेर भनेको होला। कहीँ न कहीँ यो विश्वास हामीले जगाएका छौँ। यो विश्वास जगाउने क्रममा हामी भनेको महामन्त्रीले भनेको होइन, हामी सबैले भनेको। हामी त केवल फगत एउटा प्रतिनिधि मात्रै हो। हामी त हेर्नुहोस् त, आज म मञ्चमा बसेको केन्द्रीय सदस्य, प्रत्येक केन्द्रीय सदस्य साथीहरू जो आज मञ्चमा बस्नुभएको छ, सानो जोखिम उठाएर आउनुभएको छैन, सानो आँट र साहसले आउनुभएको छैन, यत्रो महाधिवेशन प्रतिनिधि आउनुभएको छ। म कतिलाई अनुहारले चिन्छु, कतिलाई नामले चिन्छु। तपाईँको आफ्ना जिल्लाका, मैले हिजो पनि भनेको थिएँ, जिल्लामा जमेर बसेका ती किल्लाहरू तोडेर आउने कुरा सजिलो थिएन, तर यहाँबाट फर्केर जाँदै गर्दा ती किल्लाहरू तोडेर हामीहरू जान्छौँ। किनकि ती किल्लाहरू तोड्न आवश्यक। त्यहाँभित्र हामीलाई सकसका साथ काहीँ केन्द्रीय समितिभित्र बनाइएको किल्ला, काहीँ प्रदेश कार्यमा बनाइएको किल्ला, काहीँ जिल्लामा बनाइएको किल्ला, काहीँ क्षेत्रमा बनाइएका किल्लाहरू, जुन किल्लाभित्र हामीलाई उकुस मुकुस बनाइएको थियो, ती किल्लाहरूलाई तोडेर काङ्ग्रेसलाई अझै फराकिलो, काङ्ग्रेसलाई अझै बृहत, काङ्ग्रेसलाई अझै व्यापक, काङ्ग्रेसलाई अझै गहिरो बनाउने कुराहरूका सन्दर्भमा हामीले दुई दिन छलफल गऱ्यौँ। म यहाँहरू सबैप्रति आभारी छु, म यहाँहरू सबैप्रति ऋणी छु। अघि नै आदरणीय नेता विश्वप्रकाश शर्माले एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ। नेपाली कांग्रेसभित्र हामीहरू हुर्कँदै गर्दाखेरि, नेपाल विद्यार्थी सङ्घको राजनीतिमा हुर्कँदै गर्दाखेरि म, प्रदीप पौडेल, गुरु घिमिरे, हामी थुप्रै हामीहरू विश्वप्रकाश शर्माका कार्यकर्तै थियौँ। कार्यकर्तै हामीलाई के लाग्थ्यो त्यो बेलामा भने हामी विश्वदाईको जस्तो बोल्न पाए हुन्थ्यो, विश्वदाईको जस्तो लेख्न पाए हुन्थ्यो, विश्वदाईको जस्तो मिलाएर कुराहरू भन्न पाए हुन्थ्यो भनेर हामीहरू घन्टौँसम्म गएर दाइका गएर बस्ने हो, सँगसँगै लाग्ने हो। विश्वदाईको कमिटीमा उपाध्यक्ष बनेर काम गरेको मैले, विश्वदाईको टिकट लिएर स्वतन्त्र विद्यार्थी सभापति लडेको मैले, हामी थुप्रै छौँ। तर नेपाली कांग्रेस पार्टीभित्र हामीहरू कहिले पुरानो र नयाँका बिचमा लडाइँ छ, कहिले पुस्ता र पुस्ताका बिचमा लडाइँ छ। अघि उहाँले भनेको जस्तो सँगसँगै हिँडेका छौँ, तर एउटा जिम्मेवारी अनुसार लडाइँ छ। यो पुस्ताबाट विश्वप्रकाश शर्माले एउटा मानक स्थापित गर्नुभएको छ।
कि नेपाली कांग्रेसभित्र हामीहरूले विश्वप्रकाश र गगन थापाको यहाँभित्र यो 60 को गुट पनि होइन, 40 को गुट पनि होइन। कहिलेकाहीँ विश्वदाई पार्टीको बैठकमा छलफल गर्दै गर्दा 60 को गुट यतातिर बसौँ, 40 को गुट यतातिर बसौँ भन्ने गर्दा बिचमा आएर घुमेर 60लाई पनि के छ, 40लाई पनि के छ भन्दै आउनुहुन्छ। हामीका बनेका गुटहरू हेर्नुहोस् त कसरी बनेका गुटहरू। त्यसैले प्रदीप गिरीले भन्नुभएको कुरा हो, काङ्ग्रेसमा गुट बन्दै बनेन, गुट बन्दा बन्दै त्यो त गिरोह जस्तो बन्यो, गिरोहले पार्टी कब्जा गर्यो भनेको कारण के हो भनेदेखि भने हामीहरूले गुट भनेर कसरी बनायो भनेदेखि भने त्यो केवल फकत आफ्ना निम्ति, आफ्नो सुरक्षाका निम्ति बनायो, जसको कारणले गर्दा यो गुटहरू पनि बनेन, विचार समूहहरू पनि बनेन। त्यसैले आज नेपाली कांग्रेसको महामन्त्री विश्वप्रकाश शर्माप्रति यही मञ्चबाट उभिएर म कोटी कोटी नमन गर्न चाहन्छु कि नेपाली कांग्रेस पार्टीभित्रको यो अहिलेको उहाँले गर्नुभएको निर्णय, यसका निम्ति उठाएको जोखिम जहाँ कुनै व्यक्ति लाभको कुराहरू केही पनि छैन, सिङ्गो पार्टीका लागि छ। पार्टी मात्र होइन, पार्टी के को लागि थियो? हामी पार्टी पार्टी भन्दै गर्दा यो पार्टी आखिर के को लागि बनाएको? यही समाजको लागि बनाएको, यही देशको लागि बनाएको। हामी पार्टीभित्रको, हामी नेपाली कांग्रेस पार्टी भनेको हामी यहाँभित्र बसेका मानिसहरू मात्र होइन, ती लखौँ मानिसहरू हुन्, ती सबैको विश्वासको कुरा हो, त्यसको भरोसाको कुरा हो। उनीहरूको भरोसा कायम राख्न निम्ति महामन्त्री विश्वप्रकाश शर्माले एउटा अठोट जुन लिनुभयो त्यसले पनि मलाई पनि बल पुऱ्यायो, ताकत पुऱ्यायो, हामी सबैलाई पुऱ्याएको छ। हामी यहाँसम्म आइपुगेका छौँ। अघि भर्खर निर्वाचन समितिका संयोजकजीले आफ्ना केही कार्यक्रम राखेर गइसक्नु भएको छ। साथीहरूले प्यारलली पार्टीभित्रको कुराहरूलाई सकेसम्म अझै थप संवादबाट टुङ्ग्याउन सकिन्छ कि भनेर संवाद पनि गरिराख्नु भएको छ। त्यो आफैमा त्यो आवश्यक पनि थियो, निरन्तर रूपमा गरिराख्नु भएको छ, अहिले पनि गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। तर त्यो छलफलको कुरा यो हलभन्दा बाहिर कहीँ गएर टुङ्गिन्न। यो विशेष अधिवेशन हो। यही विशेष महाधिवेशनको हलले मैले सुरुकै दिनदेखि भनेको छु, तपाईँहरूले भोलि बिहान पनि आएर यो विशेष महाधिवेशनको हलबाट निर्णय गरेर ठिक छ यो निर्णय हामी यसरी गर्छौँ भनेर भन्दै गर्दा त्यो हलको निर्णयलाई शिरोधारी दुईवटा महामन्त्रीले गर्नुपर्छ। हलले अनुमोदन जे गर्छ त्यो कुरालाई मान्ने, हलले अनुमोदन नगरेको कुरा कहीँ कतै आज दिनभरि तपाईँहरूले सुन्नुभएको छ, कहीँ कतै कहिले एउटा हल्ला चलाइदिएको छ, टिकटको हल्ला चलाइदिएको छ, कहिले एउटा हल्ला चलाइदिएको छ। यत्रो हजारौँ साथीहरू आएर बस्नुभएको छ, 2 दिनदेखि 3 दिनदेखि मन्थन गरिराख्नु भएको छ। सारा सबै कुराहरू छोडेर आएर जोखिम उठाएर मानिसहरू यहाँ आएको छ। तर यसलाई कहाँ लगेर बेला बेलामा यसलाई अपमानित गर्ने अझै पनि प्रयास गरिएको छ भने यो त टिकटको लागि हो, यो त भागभन्डाको लागि हो। अझै पनि हाम्रो कुरा बुझ्ने कोसिस भइरहेको छ। मैले पटक पटक भने हामी त विशेष अधिवेशन गरौँ भनेको दिनबाट पार्टीका नेताहरूलाई हात जोडेर भनिरहेका छौँ, न विश्वप्रकाश शर्मालाई सभापति चाहिएको छ, न गगन थापालाई सभापति चाहिएको छ। तल साथीहरूसँग चकटीमा गएर भुइँमा गएर बस्न तयार छौँ। पार्टीलाई ठिक ठाउँमा उभ्याउँ, यसका निम्ति नेतृत्व फेरौँ, नीति फेरौँ, नेतृत्व अहिलेको लागि जसले गरे पनि हुन्छ भन्ने कुरा हामी त पटक पटक भन्दै आइरहेका छौँ। हामी पऱ्यो भने चुनाव लड्न पनि तयार छौँ, पऱ्यो भने चुनाव नलड्न पनि तयार छौँ। यी सबै कुराहरू गर्छौँ, यसका निम्ति गर्छौँ भनेर भन्दै गर्दाखेरि पनि अहिले पनि हामीलाई तपाईँलाई यहाँ यत्रो आएको हजारौँको सङ्ख्यामा रहेका महाधिवेशन प्रतिनिधिहरू 2 दिनदेखि गरेको भेलालाई यसरी हल्कासँग पनि नलिउँ, म फेरि पनि आग्रह गर्न चाहन्छु। प्रक्रिया अगाडि बढिसकेको छ, हामी एक ठाउँ पुगिसकेका छौँ। यी प्रक्रियाहरूमा अब हामी कसैले पनि यसलाई दखलन्दाजी गर्ने कुरा हुँदैन। निर्वाचन प्रक्रियाको विषयको सन्दर्भमा त्यही अगाडि जान्छ। म खालि अन्त्यमा साथीहरूलाई आग्रह गर्न चाहन्छु कि यो एउटा विशिष्ट अवस्थामा छ, यो केवल छोटो समयको लागि यो नेतृत्वले अहिलेको यो बेलाको नेपाली कांग्रेसलाई सम्हाल्ने हो, निर्वाचनलाई हाँक्ने हो। निर्वाचनको लगत्तै पछाडि पार्टीको नियमित महाधिवेशन गराउनुपर्छ। त्यो नियमित महाधिवेशनभन्दा अगाडि विधानलाई संशोधन गर्नुपर्नेछ, हामीले समयानुकूल बनाउनु पर्नेछ। जुन हिजो महामन्त्री विश्वप्रकाश शर्माले राख्नुभएको छ, थुप्रै कुराहरू विधानमा पर्छन्। जम्मा 6-8 महिनाको समय हो। त्यसैले यो बेलामा म साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यो बेलामा भोलिन्टरीली तपाईँहरूले यो बेलामा चाहिँ म यत्रो आन्दोलन हो,